हाम्रो देश यो हाम्रो हो नि त नि, हामी एकदम रोएको छौँ अहिले होइन।
हजुर हजुर, धेरै ठुलो चलखेल, सबैभन्दा ठुलो लडाइँ त अब सुरु हुन्छ हाम्रो, बुझ्नुभयो नि? किनभने नि अब घुसपैठी आयो भने अर्को 35 वर्ष 50 वर्ष फेरि नेपाली जनताले चाहिँ दुःखमा बाँच्नुपर्छ। त्यस कारण अब चाहिँ सच्चा देशभक्त राष्ट्रवादीहरू मात्रै सत्ता र शक्तिमा पुग्नुहुन्छ, त्यसलाई राइट म्यान राइट प्लेस भन्छ। हजुर, टिम नै आएको छौँ हाम्रो।
जस्तो त्यो अदालतमा आगो लगाउनु होइन, कारागारमा आगो लगाउनु राइट थियो त?
नै गलत थियो त्यो 100%, त्यो 100% म त्यसलाई गलत भन्छु। किनभने त्यो एउटा त्यो हाम्रो उद्देश्यको कुरा नै होइन, जुन हामीले जेनजीको त्यो उनी उद्देश्यको कुरा नै होइन। हाम्रो एउटा त्यो जुन हामीले सोचेर आएको थियौँ, बोकेर आएको थियौँ, हामी आगो लगाउँछौँ, सार्वजनिक सम्पत्तिलाई नष्ट गर्छौँ भन्ने त्यो चाहिँ हाम्रो उमा नै थिएन, विधानमा पनि थिएन, हाम्रो एम पनि होइन र हामीले त्यस कहिले सोचेको पनि थिएनौँ। नसोचेको कुराहरू चाहिँ हुन गयो। त्यसको लागि हामी पनि एकदम धेरै नै गिल्टी फिल गरिरहेका छौँ, एकदम धेरै नराम्रो फिल गरिरहेका छौँ। एज ग्रुप छ नि त, त्यो एज ग्रुपको आउनुपर्छ भन्ने भयो, तर त्यति मात्रै नभएर जुन बाहिरबाट घुसपेट गरेर कुनै पार्टीगत हिसाबले पनि घुसपेट भएको छ, पार्टीगत हिसाबले जुन सरकार समक्ष उनीहरूको एउटा आक्रोश थियो, सरकार समक्ष उनीहरूको एउटा नेगेटिभ थट थियो, त्यसलाई आफ्नोबाट उ गर्नको लागि, प्रतिफल लिनको लागि या त्यसलाई लाइक एक किसिमको रिभेन्ज भन्नुभयो, एक किसिमको बदला लिनको लागि जुन किसिमको भयो, तिनीहरूले बदला मात्र लिएनन्, हामी सबैसँग बदला लिए, त्यो एउटा सरकारसँग मात्र नलिएर हामी सबैसँग बदला लिएको छन्।
सत्य तथ्यहरू नै बाहिर ल्याइदिनु होला है तपाईँहरू।
हो, सत्य तथ्यकै लागि हो। हामीले एकदम धेरै मिहिनेत गरिरहेको छौँ त्यसको लागि।
हजुर,
सत्य तथ्य
लुटपाट चाहिँ बन्द गर्नु पर्यो होइन, यो बन्द हुनुपर्छ।
लुटपाट बन्द हुनुपर्छ, लुटपाटले।
यो हाम्रो संरक्षण यो।
दर्शक नमस्कार, म मनोज कुमार सापकोटा र वीर गोर्खाली अनलाइन परिवार यतिखेर बानेश्वर चोकमा छ। ठिक 11:30 बजेको छ, दिउँसोको 11:30 बजे बानेश्वरको चारैतिरको अवस्था तपाईँहरूलाई देखाउँछु, पल पलको अपडेटहरू देखाउँछु। किनभने संसद भवन यही हो, यो जलेर आगो लागे पनि वा तपाईँको जे भए पनि यो रिपोर्ट हामीले देखाउनुपर्छ। भोलिको दिनमा युवाको सरकार भयो भने पनि यही संसद भवन बस्ने हो। यहाँ सरसफाइ कतिको भयो वा के गर्दै हुँदैछ त यहाँको अवस्था? देश पूर्ण रूपले नेपाल आर्मीको नियन्त्रणमा छ। चोक चोकमा नेपाल आर्मी रहेर अहिले यहाँ कर्फ्यू लगाइरहेको अवस्था छ। मिडियाकर्मी भएको नाताले हामी चाहिँ आउन पाएको छौँ, तर सर्वसाधारणहरू यहाँ बिल्कुलै आउन पाएका छैनन्। अत्यावश्यक वस्तुहरू र तपाईँको इमर्जेन्सी को प्रत्याभूति नभएसम्म नेपाल आर्मीले कसैलाई पनि हिडुल गर्न वा गाडी सवारी साधन लिएर हिँड्न दिएको छैन। साथीहरू, Mister Manoj Sapkota,
Yes.
are from India, Australia?
For Australia. Correct.
Okay, welcome.
Thank you.
यो सत्य तथ्यहरू नै बाहिर ल्याइदिनु होला है तपाईँहरू।
हो, सत्य तथ्यकै लागि हो। हामीले एकदम धेरै मिहिनेत गरिरहेको छौँ त्यसको लागि।
हजुर,
सत्य तथ्य
होइन, घुसपेटीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबका कुराहरू होलान्, अब धेरै कुराहरू यहाँ आइसकेका छन् है।
हो, होइन,
अब चाहिँ नेपालको पक्षमा तपाईँ उहाँहरूको नेपाल प्रमुख
उहाँ हामीसँगै, हजुर, हामीसँगै छौँ।
अस्ट्रेलियाबाट सञ्चालित छ यो मिडिया, एबिसी खबर।
यो तपाईँ हो होइन, British Broadcasting Corporation is BBC, so Australian Broadcasting Corporation is the ABC.
हजुर, ABC, ओके।
हो, ठ्याक्कै बिबिसीको यताको त्यो हुँदा हामीले चाहिँ एकदमै
ए ए ए ए हस्, खुसी लाग्यो। सत्य तथ्य रिपोर्टिङ गर्नु होला।
हस्।
अन्तर्राष्ट्रिय मानवाधिकारहरू जो सच्चा पक्षमा छन् त्यसको लागि आवाज उठाइदिनु होला, हामी साथमा छौँ है त।
बानेश्वर चोकमा।
निकै नै समाजसेवी हुनुहुन्छ हाम्रो प्रताप अङ्कल हो। मैले यो मास्कहरू एक कार्टुन ल्याइदिनु भएको छ। अनि पहिले पनि तपाईँको त्यो धुलो यो फोहोर सफा गर्ने बेलामा मास्क चाहिन्छ भनेर मैले मास्कको कुरा गरेको। यो ग्लोभ्स चाहिँ अलि, हजुर, यो धेरै ठुलो टिम हुन्छ नि अङ्कल, यो कति छ सबै गरिदिनु पऱ्यो।
ठाउँ ठाउँमा दिँदै आएको छु।
हजुर, यो हाम्रो टिम धेरै ठुलो छ, अब हामी फटिन लागेको, धेरै ठुलो टिम छ।
पछि ल्याइदिनु हो।
हाम्रो प्रताप अङ्कल हुनुहुन्छ, यो मेडिकल व्यवसायी हुनुहुन्छ, यो उत्पादन गर्नुहुन्छ यो सबै उहाँले होइन।
तपाईँले गर्नुभएको धन्यवाद। तपाईँ
समाजसेवी हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ। पटक पटक हामीलाई धेरै सहयोग गर्नुभएको छ अङ्कल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
यो सहयोग गर्न पाएँ म र तपाईँले गरेकोलाई हामी गरिनु पर्छ।
हस् हस् हस्। दर्शकवृन्द, यता हेर्न सक्नुहुन्छ हामी सरसफाइ अभियानमै छौँ। नेपाल आर्मीको सुरक्षा यसरी यसरी खटिएको छ, नेपाल आर्मीको सुरक्षा हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यसैले घुसपैठीहरू र दलालहरू अनि लुटपाट मचाउनेहरू सावधान, यो पाइँदैन, नेपालको सम्पत्ति हो।
त्यो हिजो जे जे भयो, जहाँ जहाँ जसरी घुसपैठी भयो त्यो पनि फोटो हेरी हेरी त्यस्ता कुकृत्य गर्नेहरूलाई हेरेर सजाय चाहिँ हुनुपर्छ। किनभने आन्दोलन हो, आन्दोलनमा केही छिटफुटका घटनाहरू हुन्छन्, तर सोची सम्झी सर्वोच्च अदालत अनि सिंहदरबार अनि तपाईँको अख्तियार यिनीहरू जलाउनु भनेको पक्कै पनि यहाँका नेपालका महत्त्वपूर्ण दस्तावेजहरू जलेर गएको छ। यसमा उत्तर दक्षिण वा अन्तर्राष्ट्रिय जसको कुदृष्टि छ नेपालमा उनीहरूको पनि तपाईँको हात हुनसक्छ भन्ने अहिले युवाहरूले, जेनजीकै युवाहरूले यसमा प्रश्न खडा गरिरहेका छन्। त्यसकारणले यो चाहिँ हुनु हुँदैन थियो साथीहरू। यो हामी चाहिँ अब यो ग्लोभ्स टन्नै आएको छ, मास्क आएको छ, हामी सरसफाइ अभियानमा लाग्छौँ अब चाँडै।
आएको छुइनँ होइन, सानो सानो बच्चा छ होइन, मेरो बेलुकासम्म
हजुर हजुर, पहिले पहिले नमस्कार गर्न चाहेँ। के शुभ नाम हजुरको?
नमस्ते, मेरो सृजना खड्का।
सिर्जना खड्का।
हजुर,
सडकमै हामी खटेको देखेपछि रोकेर आफै सहयोग गर्न आउनुभएको छ। यो मनकारी, यो नेपाल आमाका सन्तानहरू हुन् यिनीहरू,
धेरै त सक्दिनँ बधाई होइन,
होइन? जे जति सक्नुहुन्छ त्यही ठुलो कुरो।
एकदम रुन यहीँ जन्मेर हुर्कियो नि त, अनि एकदमै गाह्रो भइरहेछ कि यो देख्दाखेरि।
हजुर, यो सरसफाइ अभियानमा अहिले हामी 1 बजेपछि हाम्रा ठुलो टिम खटिन्छ।
हजुर
नेपालभरि जहाँ जहाँ विध्वंस मचेको छ त्यहाँ हामी यो सरसफाइ अभियानमा खटिन्छौँ।
हजुर
वीर गोर्खाली मिडिया प्रणाली, मनोज सापकोटा लगायत हामी देशभक्तहरू यसमा खटिन्छौँ।
हजुर हजुर हजुर।
तपाईँहरूको पनि यो कन्ट्रिब्युट हो र कम्तीमा देशको तर्फबाट अब चाहिँ गलत मान्छेहरू सत्ता र शक्तिमा नपुग्नु आवाज उठाइदिनु होला।
हस्, लुटपाट हुनु भएन है, लुटपाट चाहिँ बन्द गर्नु पर्यो होइन, यो बन्द हुनुपर्छ।
नमस्कार, यता आउनु, यता आउनु। हजुर हजुर, लुटपाट बन्द हुनुपर्छ, लुटपाटले
यो हाम्रो संरक्षण, यो हाम्रो देश, यो हाम्रो हो नि त नि, हामी एकदम रोएको छौँ अहिले होइन।
हजुर हजुर
यो नेपालको यो हाम्रो यो गभर्मेन्टलाई गर्ने होइन कि यो सरकारी कार्यालयहरू यस्तो चाहिँ गर्न चाहिँ एकदमै गलत हो होइन।
हजुर, नमस्कार है। हजुर,
एकदमै यो देखेर चाहिँ रोएको छौँ हामी, हामीले सकेको एकदमै खुसी, एकदमै खुसी, सकेको गर्छ।
यस हामीले खटेको छौँ, तपाईँहरू खुसी हुनुहुन्छ होइन त? जय राष्ट्रवाद, जय नेपाल आमा। सिर्जना खड्काजी हुनुहुन्छ, उहाँ मसँग 2.5 महिना म हिरासत बस्दाखेरि तिनकुने आन्दोलनमा नेपाल सरकारले, नेपाल प्रहरीले मलाई पनि पक्राउ गरी हिरासत हालेको थियो। सर्वोच्चमा देशभक्त उहाँको एउटा निर्णयले तपाईँको रेशमलाल चौधरीको केसमा उहाँले आफैले निर्णय गर्दाखेरि उहाँलाई पनि कति हप्ता पर्नु भएको थियो?
रेशमलाल चौधरी। होइन, मैले आफ्नै गरेँ होइन, मैले निर्णय होइन, सर्वोच्च अदालत तपाईँले गल्ती भयो।
हजुरको शुभ नाम के अरे मैले बिर्सेँ?
म महिमान सिंह विष्ट हुँ।
महिमान सिंह विष्ट। उहाँको आफ्नै एउटा पहिचान छ।
सर्वोच्च होइन, सर्वोच्च अदालतको अन्तिम फैसला भइसकेको मुद्दा राजनीतिक दाउपेचमा होइन, सर्वोच्च अदालतको अन्तिम मिति 2080 जेठ 2 गतेको फैसलाले रेशमलाल चौधरीलाई कैद माफी बिना कुनै हालतमा हुन सक्दैन त्यसलाई भनेको मुद्दा राजनीतिलाई चाहिँ अपराधीकरण गर्नमा न्यायपालिकाले पनि प्रत्यक्ष सहयोग गरेको, त्यसमा हालका प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीश, वैशाख 17 गतेका 2082 वैशाख 17 गतेका कामु प्रधान न्यायाधीशको पनि विशेष हात भएको हुनाले यिनीहरूले कार्यपालिकाको विशेष ताबेदारी गरेका हुनाले भोलिका प्रधान न्यायाधीश होइन, मैले होइन निर्णय गरेको, सर्वोच्च अदालतको अन्तिम फैसलाले होइन, पाउनु कैदपुर्जी बनाएको,
मसँग तपाईँले त्यो निर्णय गर्नुभयो, तपाईँले आदेश गरेपछि उनलाई पक्राउ पूर्जी जारी भएको थियो। अनि सुन्नुहोस् न, त्यो पार्टी नै दुई चिरामा भयो।
कैदपुर्जी जारी भएको, कैदपुर्जी जारी भयो।
त्यतिखेर हुन लागेको एउटा ठुलो एकीकरण रोकियो।
होइन, त्यो त रोक्नुपर्छ त, त्यो त ठुलो अपराधी हो त। तपाईँको 8जना सुरक्षाकर्मी, सुन्नु न, 8जना
उहाँ एक प्रकारको साहसी हुनुहुन्छ, उहाँको सबै पृष्ठभूमि मलाई थाहा छैन, तर रेशम चौधरीको केसमा नेपालको पक्षबाट
सुन्नु न, 8जना सुरक्षाकर्मी र एकजना तपाईँको 1 वर्ष 6 महिना 2 दिनको बच्चालाई तपाईँको फलामको सुइराले घोचेर मारेको हुनाले मैले त्यस्तो त्योसँग मेरो कुनै व्यक्तिगत रिसिपी पनि छैन, त्योसँग मेरो चिनापर्ची पनि थिएन।
यहाँ हेर्न सक्नुहुन्छ, इन्डियन गाडी, ए नेपाली गाडी रहेछ।
अपराधलाई ओरिएन्टेड, सुन्नु न, अपराधलाई ओरिएन्टेड गरेर मैले के गरेको भने त्यसलाई सर्वोच्च अदालतको अन्तिम फैसला बमोजिम कैदमा राखेको हो। तर भइदियो के भने मभन्दा माथिका अब सहरजिस्ट्रार, रजिस्ट्रार, मुख्य रजिस्ट्रार र कामु प्रधान न्यायाधीशले यसले चाहिँ जस लियो, यसले चाहिँ जस लिने भयो, यत्रो ठुलो अपराधीलाई हामीले हाल्न सकेनौँ, यसले जस लिने भयो भनेर अनि आत्तिएर अनि तपाईँको आत्तिए होइन, सबै दोष मलाई पनि थुपारे।
अनि सबै दोष तपाईँलाई थुपार्यो।
फेरि गृहमन्त्री त्यति बेलाको गृहमन्त्री या त्यो डाँका रमेश लेखकले के गर्यो भने तपाईँको प्रत्यक्ष सर्वोच्च अदालतको प्रशासनमा तपाईँको डाइरेक्ट फोन गरेर यो के गरेको तिमीहरूले, राष्ट्रपतिले चाहिँ अवैध रूपमा माफी दिया भयो भने त्यो वैधानिक हो भनेर थर्काएर यिनीहरूको साँचो लियो।
सरसफाइ अभियान सुरु गर्छौँ भनिसकेपछि युवा साथीहरू र यहाँ जम्मा हुनुभएको छ। यो ग्लोभ्स लिनु त बाबु, बानेश्वर चोकमा हामी सरसफाइ अभियान सुरु गर्दैछौँ। यो छेउछेउको लिनु त, यो ग्लोभ्स। हेलो नमस्कार, ल ल ल, यसो गरौँ। तपाईँहरू जो जहाँ जे जस्तो अवस्था हुन्छ, देश पुरै विध्वंस भएको छ। यसलाई सरसफाइ सारा देश उठेर सरसफाइ गर्दा पनि हप्तौँ लाग्न सक्छ। त्यो भएर घरमा नबसिदिउँ, आउनुहोस्। हाम्रै संरचनाहरू भत्किएका छन्, यसलाई हाम्रै दायित्व हो सफा गर्ने र फेरि पुनः संरचना गर्ने। हेर्न सक्नुहुन्छ, हामी त आएको थियौँ, अलरेडी युवा साथीहरू यसरी जागिरहेका छन्। कृपया हामी आग्रह गर्दछौँ, मैले यो सरसफाइ अभियान सुरु गर्छु भनेपछि 8-10 जना युवाहरू जम्मा भएको छ। तपाईँहरू आउने हो? ल ग्लोभ्स लिनुहोस्, आउनुहोस् भाइ, सँगै गरौँ। ल गरौँ। तपाईँहरू जो जहाँ हुनुहुन्छ लिनु न, लिनु त। ए बाबु ल ल यो सघाइहाल्नु। धेरै ठाउँ घुसपेटीहरूलाई भगाएको छु, नलाग्ने ठाउँहरू पनि आगो लागेको छु, विडम्बना हो। तर फेरि उठ्छ देश, जुरुको उठ्छ, फेरि देश बन्छ। अब युवाको हातमा जानुपर्छ। धेरै ठुलो चलखेल, सबैभन्दा ठुलो लडाइँ त अब सुरु हुन्छ हाम्रो, बुझ्नुभयो नि? किनभने नि अब घुसपैठी आयो भने अर्को 35 वर्ष 50 वर्ष फेरि नेपाली जनताले चाहिँ दुःखमा बाँच्नुपर्छ। त्यस कारण अब चाहिँ सत्ता देशभक्त राष्ट्रवादीहरू मात्रै सत्ता र शक्तिमा पुग्नुहुन्छ, त्यसलाई राइट म्यान राइट प्लेस भन्छ। एकछिनलाई म यता आएँ। ल बहिनी कहाँ राख्ने यो?
फलाम चाहिँ बेग्लै बिक्छ भनेर चाहिँ राज्यले बेच्ला भनेर फलाम बेग्लै राख्छौँ कि हामीले त्यसो गऱ्यो भने।
तपाईँको त कालो भइसक्यो, भन्नु भयो पुगेछ। खोइ
सर मास्क लिनुहुन्छ?
ग्लोभ्स कसलाई हो? मास्क पनि, मास्क पनि। ल
लिउँ है।
ल ल हालु हालु यता हालु। सरसफाइ अभियानका महान अभियन्ता यहाँ आशिका तामाङजी। हाय, के छ हालखबर?
मास्क लाउनु हो?
हजुर, टिम नै आएको छौँ हामी। एउटा कुरो यही भन्छु ल, एउटा कुरो यही भन्छु, ध्यान दिएर सुन्नुहोस्। यो 60-70 वर्षका भन्दा बुढीहरू पनि अबको कार्यकारी प्रमुख हुने कुरा छ। उहाँको साटोमा आशिकाजी जस्तो समाजसेवी हुनुपर्छ भन्ने मलाई लाग्छ, महिला, किनभने यो मान्य छैन। जस्तै सुशीला कार्कीजीको पनि कुराहरू आइरहेको छ, यो मान्य हुँदैन। बरु युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ, हो कि भन्नु?
यतिखेर बानेश्वर चोकमा पुरै सरसफाइ सुरु भइसकेको छ।
सफा भइरहेको देखेर भयो हामी हामीले यो फोहोर सफा गऱ्यौँ, अब देशको पनि सफा गर्नुपर्छ। देशमा भएको जुन फोहोरी छ, जुन भ्रष्टाचार छ, यो पनि एउटा फोहोर हो, यसलाई पनि सफा गर्नेतिर अभियान अब युवा लाग्छ।
मास्क पनि दुईटा लाग्छ। अर्को तान्नु न त्यो कहाँ कति बजीदेखि खटिनु भएको छ यहाँ?
बुझेन मैले, फेरि भन्नु त।
तपाईँहरू बिहानदेखि सरसफाइमा खटिरहनु भएको छ, कतिखेरदेखि यहाँ आएर सफा गर्दै हुनुहुन्छ?
यो बिहान हामी 8 बजीदेखि नै छौँ, बिहान 8 बजीदेखि नै लागिरहेको छौँ सरसफाइ गर्न। किनभने जुन किसिमको हिजो एउटा सार्वजनिक जुन सम्पत्तिहरूमा जुन किसिमको एउटा आगो बालेर त्यसमा अब हाम्रो जुन जेनजिनको टिमहरूभन्दा पनि जुन बाहिरको जुन उग्रवादी एउटा किसिमको घुसपेटहरूको मान्छेहरूले गर्दाखेरि एउटा सार्वजनिक जुन सम्पत्तिहरू छ त्यसलाई तोडफोड गर्ने काम भएको छ होइन, त्यसको पनि छ धेरै कुराहरू। अहिले हामी हेर्दैछौँ कहाँ के कति भइरहेको छ। सरसफाइ मात्रै नभएर यो भनेको हाम्रो लागि एउटा एचिभमेन्ट भन्दा पनि लसको कुरा भइरहेको छ। अब धेरै कुराहरू अब हामीले यसलाई बनाउनु पर्ने छ, कतिपय डाटाहरू रिट्रिभ गर्नु छ, त्यसलाई लिनु छ होइन। अब यो सफा गर्ने मात्रै नभएर धेरै कुराहरूले हामीले त्यसलाई ब्याक ल्याउनु पर्ने छ। त्यसको लागि अहिले हामी यो त सफाइ त हाम्रो सुरुवात मात्रै हो र अरू पनि हामी धेरै चिज गर्नेछौँ। जुन अब कहाँ सर्वोच्च अदालतमा पनि धेरैजसो फाइलहरू, धेरै किसिमका डकुमेन्टहरू जुन पहिलादेखि पेन्डिङ फाइलहरू जलेको छन्, कतिपय बाँकी छन्, त्यसलाई पनि हामी बाँकी भएको कुरालाई पनि निकाल्नेछौँ।
हजुर, जस्तो त्यो अदालतमा आगो लगाउनु होइन, कारागारमा आगो लगाउनु राइट थियो त?
नै गलत थियो त्यो 100%, 200% म त्यसलाई गलत भन्छु। किनभने त्यो एउटा त्यो हाम्रो उद्देश्यको कुरा नै होइन, जुन हामीले जेनजिनको त्यो उनी उद्देश्यको कुरा नै होइन। हाम्रो एउटा त्यो जुन हामीले सोचेर आएको थियौँ, बोकेर आएको थियौँ, हामी आगो लगाउँछौँ, सार्वजनिक सम्पत्तिलाई नष्ट गर्छौँ भन्ने त्यो चाहिँ हाम्रो उमा नै थिएन, विधानमा पनि थिएन, हाम्रो एम पनि होइन र हामीले त्यस कहिले सोचेको पनि थिएनौँ। नसोचेको कुराहरू चाहिँ हुन गयो। त्यसको लागि हामी पनि एकदम धेरै नै गिल्टी फिल गरिरहेका छौँ, एकदम धेरै नराम्रो फिल गरिरहेका छौँ। त्यो भनेको हाम्रो नै सम्पत्ति हो।
जस्तो सिंहदरबार त हाम्रो ऐतिहासिक सम्पत्ति नै भन्दा हुन्छ, हाम्रै सम्पत्ति हो, हाम्रै करबाट बनेकोहरू, यो पनि जलाइयो।
हजुर
सबै जस विकास भन्दा पनि अलिकति सार्वजनिक सम्पत्तिहरूमा चाहिँ क्षति भएको, विनाश भएको देख्न सकिन्छ अहिले हेर्दाखेरि होइन।
हजुर हजुर,
तपाईँहरूको उद्देश्य त्यो थिएन भनिसक्नुभयो, तर त्यो गर्ने चाहिँ को थियो त?
थिएन थिएन थिएन। यस्तो भयो। अब एक्चुअली के भयो भने हाम्रो यो जिनजिनको टिममा चाहिँ हामीहरू एउटा किसिमको ल सबैजना जति जुन एउटा एज ग्रुप छ नि त, त्यो एज ग्रुपको आउनुपर्छ भन्ने भयो। तर त्यति मात्रै नभएर जुन बाहिरबाट घुसपेट गरेर कुनै पार्टीगत हिसाबले पनि घुसपेट भएको छ, पार्टीगत हिसाबले जुन सरकार समक्ष उनीहरूको एउटा आक्रोश थियो, सरकार समक्ष उनीहरूको एउटा नेगेटिभ थट थियो, त्यसलाई आफ्नोबाट उ गर्नको लागि, प्रतिफल लिनको लागि या त्यसलाई लाइक एक किसिमको रिभेन्ज भन्नुभयो, एक किसिमको बदला लिनको लागि जुन किसिमको भयो, तिनीहरूले बदला मात्र लिएनन्, हामी सबैसँग बदला लिए, त्यो एउटा सरकारसँग मात्र नलिएर हामी सबैसँग बदला लिएको छन्। त्यसो हिसाब किताब तिनीहरूले चुक्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
1.5 घन्टामा यति धेरै ठुलो सरसफाइ भयो, एक दिनमा 24 घन्टामा सरकार। हेलो हेलो, हामी नै गर्ने।
पानी खानु लायक छ है। सबैले थाहा पाइसकेको छ, अब हामी गर्ने हो कि हामीले गर्ने, हामीले सबै बुझिसकेर गरे हो, अब हामी गर्ने हो कि त्यहाँनिर हामीले गर्ने। अब धेरै बोल्न आवश्यकता पनि छैन, हामीले सबै बुझिसकेको, धेरै हामीले गर्ने हो।
अब परिवर्तन गर्ने हामीले नै हो।
बङ्गलादेशमा तपाईँको आन्दोलन युवाले गरे, नेतृत्व कसले आएर गर्यो?
अब जति अहिले जेनजी पुस्ताले हेरिरहनु भएको छ अथवा अभिभावकहरूले हेरिरहनु भएको छ, उहाँहरूले पनि अब सरकारबाट कुनै पनि अपेक्षा नगरिकन
युएनले पठाएको मान्छेले गर्यो। यसकारण त खतरा हुन्छ
खतरा होला भन्ने
आफ्नो टोल गाउँ छर छिमेकमा ससाना कामबाटै यो परिवर्तनको सुरुवात आजैबाट गर्नुपर्नेछ। नयाँ नेपालको लागि हिजो जे भयो आगो हाम्रै हातले लगाएका छौँ भने, फोहोर हाम्रै हातले गरेका छौँ भने अब सफा गर्नको लागि पनि हामीभन्दा अगाडि सर्ने अर्को व्यक्ति कोही पनि हुँदैन। यदि कोही जेनजी पुस्ताले यो भिडियो हेरिरहनु भएको छ भने आफ्नो तर्फबाट आजबाट हामी यो देशको सचेत नागरिक हामी आफै हो, देश बनाउने आफै हो भन्ने कुरा मनन गरेर अब फिल्डमा चाहिँ उत्रनु होला। हाम्रो तर्फबाट तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ।
भयो।
जान्दिन।
हामी मिडियाकर्मीहरू यो सरसफाइ गर्न चाहन्छौँ, के छ हामी यो सरसफाइ गर्न चाहन्छौँ।
सरसफाइ त हो सर, आजलाई चाहिँ अलिक नगर्ने, किन अन्त गर्नु भएन।
भित्र चाहिँ आज नगर्ने,
हजुर
बाहिर त गरिसक्यौँ है, नहुने विध्वंस मचिहाल्यो, सुतेका छैनौँ, गरिरहेका छौँ।
त्यो हजुर हुन्छ। अझै म
यो यो
भोलि बाहिर चाहिँ
यो यो नेपाल बाहिरका मिडियाहरूले नेगेटिभ समाचार सम्प्रेषण गरेछन् भन्ने कुराहरू आएको छ है।
हजुर सर,
साथीहरूले यो गुनासो गर्दै थिए होइन, जे हुनु आन्दोलन भइसक्यो होइन,
आज भित्र चाहिँ सरसफाइ माथिबाट
नगर्ने रे आज नगर्ने।
भित्र नगर्नु।
हामी संसद भवन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छन् है यसलाई, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छन्। संसद भवन सफा गर्न आएको। आज चाहिँ गर्नु हुँदैन, भोलि को लागि नेपाल आर्मीले अनुमति दिएका छन्। आज यो भने बाहिर हामीले सबै सरसफाइ गरिसकेका छौँ। यस्तो बेलामा घरमा बस्ने होइन, सुत्ने होइन साथीहरू, सरसफाइ अभियानमा अगाडि बढ्ने हो। अर्को कुरा, हरेक परिवर्तनपछि झनै सबैभन्दा ठुलो षड्यन्त्रहरू हुन सक्छन्, त्यो चिर्नको लागि पनि नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ र देशभक्त सच्चा राष्ट्रवादीहरू चाहिँ अब सत्ता र शक्तिमा पुग्नुपर्छ। सबैले खबरदारी गरौँ। हामी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा छौँ। आज चाहिँ पत्रकारहरू बाहेक अरूलाई यहाँ प्रवेश निषेध भएको हुनाले, हामी मिडियाकर्मी भएको हुनाले हामीलाई यहाँसम्म आउन दिनुभएको छ। जय राष्ट्रवादी। आजसम्म अन्त्य भएको देखिएको छ, तर अहिलेसम्म यो देशको प्रधानमन्त्री केपी ओली नै हो, तपाईँहरू जेसुकै भन्नुहोस्। अहिलेसम्म राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलजी नै हुन् राष्ट्रपति, त्यही मन्त्रीमण्डलहरू हो, काम चलाउ भए पनि उनीहरू नै छन् अहिले। यसमा गम्भीर भएर अगाडि लाग्नुपर्छ।
सरकार नबन्ने
योभन्दा पनि सबैभन्दा ठुलो के भने, म फेरि पनि सुन न बाबु, फेरि पनि दोहोऱ्याउँछु, विश्वमा जब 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 ठुलो परिवर्तन बङ्गलादेश श्रीलङ्का छन् नि, बङ्गलादेशको हालत हेर्नुहोस्, विद्यार्थीले आन्दोलन गरे, नेतृत्व गरेर युएनमा काम गर्ने एउटा बुढो 80 वर्षका बुढोले आएर नेतृत्व गरे।
हाम्रो नेक्स्ट मुभ के हो दाइ? हामी के गर्ने प्रधानमन्त्री गर्यो?
नेपालमा त्यो भयो भने झन् देशको अवस्था जर्जर पुग्छ। तब हरेक नागरिकले हिजो आन्दोलन गर्नुभन्दा पनि अब सचेत हुन आवश्यक छ।
यस्तै गर्दै गयो भने दाइ हामी 10-15 वर्ष पछाडि गइहाल्छौँ, अगाडि जाँदैनौँ।
हो,
10-15 वर्ष पछाडि गइसक्यो त।
50 वर्ष धकेलिसक्यो। हो, धकेलिसक्यो।
पछाडि कहाँ भयो?
यस्तो कारणमा हामी 50 वर्ष पछाडि जान्छौँ, कहिले अगाडि जाँदैनौँ।
आन्दोलन सफलताको शुभकामनै हो, तर यसलाई अब योजनाबद्ध तरिकाले यो देशको शान मान स्वाभिमान राष्ट्रियता बचाउने होइन, अनि यही देशका स्वसाधन प्रयोग गरेर हामी यो देशलाई विश्वको सबैभन्दा समृद्धशाली, धनी र बलियो पनि बनाउन सक्छौँ।
मनोज दाइ छ नि, अब जस्तै राष्ट्र ब्याङ्कहरू यहाँ लुटिएको अवस्था छ,
त्यो सबै घुसपैठीहरूले लुटपाट मचाएको यो सबै घुसपैठीहरूले गरेको
अवस्था छ, साइबर ब्युरो, प्रहरी प्रशासनका त्यत्रा फाइलहरू जलाइएको अवस्था छ। अब के गर्ला प्रहरीले गर्न सक्ला? अब
यसमा कुनै शक्ति केन्द्रहरूको घुसपैठी छ भन्ने मलाई लाग्छ। सिसी क्यामेराहरूमा धेरै यस्ता कुराहरू सुरक्षित हुन्छन्, ढिलो चाँडो यी कुराहरू बाहिर आउलान् होइन। यो गर्नेहरू चाहिँ गलत हुन्छ। म यो यतिमा चाहिँ जान्न। यो संसद भवनसम्म चाहिँ अब यहाँ धेरै विद्यार्थीहरू होइन, 21 जनाभन्दा बढी त तपाईँको ज्यान गुमाउनु पर्यो। यहाँ विद्यार्थीको आक्रोश हुन सक्छन्। योभन्दा बाहिरको सबै जति पनि संरचनाहरू छन्, जुन राष्ट्रिय संरचनाहरू, त्यो निराधार आन्दोलनकारीको नीति होइन भनेर मलाई आन्दोलनको नेतृत्व गर्ने युवाहरूले भनेका छन्। त्यहाँ चाहिँ घुसपैठ भएको भन्ने मलाई लाग्छ।
तर त्यो आर्मीको सेन्ट्रल पोइन्टबाट नै अब सिंहदरबार चलिरहेको देख्दाखेरि आर्मीले नियन्त्रण गर्न सकेन भन्ने आरोप पनि आइरहेको छ सामाजिक सञ्जालमा।
होइन, अब त्यस्तो यस्तो छ। अब यसमा म आर्मीको विषयमा बोल्दिनँ। अहिले सिङ्गो देश आर्मीको कन्ट्रोलमा छ। नेपाल आर्मीले एउटा देशभक्त डिसिजन गर्नुपर्छ। यो देशको राष्ट्र प्रमुखको रूपमा कुनै पनि हालतमा म एक इन्ची पनि हिचकिचाउँदिनँ। यो देशलाई जहिले पनि यो देशको सान मान स्वाभिमान कुन संस्थाले बचायो सबैले ध्यान दियो। इतिहास कसले रचेको छ, देश कसले निर्माण गर्यो, कुनै न कुनै प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ।
बङ्गलादेश जस्तै दाइ हामी माथि पनि मान्छे हाँसिरहेको
युवाको हातमा सरकार आउनुपर्छ, कार्यकारी प्रमुखको रूपमा युवा, तर राष्ट्र प्रमुखमा अब दलका मान्छेहरू आउनु हुँदैन।
युवाले मात्रै
केपी ओलीसँग के एक्सपिरियन्स
सानो एउटा मैले तपाईँलाई सानो मैले प्रश्न सोधिहालेँ।
नै?
हामी राजनीतिमा राष्ट्र नेतृत्व गर्दाखेरि हामीले चाहिँ एउटा देशलाई मात्रै हेर्ने होइन कि विदेशी कूटनीतिक पहलहरू कसरी गर्ने, के गर्ने भन्ने कुरा त्योमा पनि हामीले मनन गर्नुपर्छ। एउटा युवाले
अब अहिले बालेनजीको कुरा आइरहेछ, सुन्नुहोस् न, मजाले सक्छन्।
होइन, गर्न सक्छ सक्दैन?
हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझेपछि सुशीला आउनु हुँदैन, कामै छैन।
बालेन
रवि पनि आउनु हुँदैन, रवि जेलै जानुपर्छ।
त्यो त अहिले के इमान्दार मान्छे भएको भए जेलको ढोकाबाट कदम बाहिर चाल्थेन।
हर्क आउनुपर्छ। उसको हर्क साम्पाङ राई त विश्वकै नै एउटा रेभोल्युसनको अग्रज नेता हो, श्रमिक नेता हो, श्रम गरेर उसले आन्दोलन गरिरहेको छ।
को आउनु पर्यो?
हर्क साम्पाङले चाहिँ पछिल्लो समयमा धेरै मिडियामा तातियो। हर्क साम्पाङले चाहिँ खालि यो देश मलाई जिम्मा लगाइदियो हुन्छ, नत्र अरू
तपाईँ हामी पनि आउनु सुन्नु न।
होइन, राजनीति गर्दाखेरि धेरै कुराहरू एउटा मनन गर्नुपर्ने हुन्छ। सच्चा देशभक्ति छु भन्ने कुराले मात्रै चाहिँ शक्ति शासन यत्रो
होइन, सुन्नुहोस् न, मौका दिनुपर्छ। केपी ओलीलाई तपाईँले 2053 साल, सुन्नुहोस् न, ध्यान दिनुहोस्, ध्यान दिनुहोस् न, 2053 साल असोज 4 गते नेपालको महाकाली सुम्पियो शेरबहादुर देउवा र केपी ओलीले। त्यसपछि कति वर्ष तपाईँले उसलाई माफ गर्नु?
यो त सक्यो नि, अब सक्यो कुरा नगरौँ, अब आउने रिभोल्युसन
बोल्दैछु। त्यसकारण बालेनलाई, हर्कलाई वा तपाईँ हामीलाई राज्यले यो आन्दोलनले मौका दिनुपर्छ।
होइन, यो मौका दिने भने
6 महिना वर्ष दिन हेरेर दायाँ हुने बित्तिकै त्यसले त्यो हटाएर तपाईँ जस्तो अर्को अर्को सत्ता ल्याउने, तर एउटैले गल्ती गरेपछि त्यसलाई माफी दिने चाहिँ होइन।
राजनीतिमा रणनीति पनि
नो एक्सक्युज चाहिँ हुँदैन राजनीतिमा।
राजनीति गर्दाखेरि सच्चा मात्रै मान्छे भनेर हुँदैन, तपाईँले कुटनीति पनि थाहा हुनुपर्छ, रणनीति पनि थाहा हुनुपर्ने हुन्छ। कसरी क्या बोल्ने त्यो कुरालाई चाहिँ कतिको तपाईँले चाहिँ मनन गर्नुहुन्छ? तपाईँले भन्दाखेरि कतिको एड्रेस गर्नुहुन्छ तपाईँले भनेको कुरा?
अब बालेनलाई थाहा छैन होला त। होइन, एकदमै गरेका छौँ हामी।
हर्क साम्पाङ फेरि बालेन भनेर भनिरहनु भएको थियो।
तपाईँले मलाई प्रश्न सोध्नुभयो अनि मैले उत्तर दिनु परेन। आउनुपर्छ युवाहरू। बालेनले नै अहिले युवाको मागै बालेन छ, बालेनले नै नेतृत्व गर्नुपर्छ। सुन्नु न, यो बालेनले नै नेतृत्व गर्नुपर्छ, उसले हिम्मत गर्नुपर्छ। अब डराएर पछि परेर हुँदैन।
यदि बालेन आएन भने?
होइन, तपाईँ हामीबाट कोही एक हुनुपर्छ।
बालेन आएन भने
ल, म तयार छु। कुन कुटनीति चाहियो यो देश बचाउन बनाउनलाई तपाईँलाई के रणनीति चाहियो त्यो सबै अहिले पछि दिन सक्छु। यहीँ बोकेर हिँडेको छु योजना। हाम्रो देश दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर बनाएर देखाइदिन्छौँ हामी। त्यो योजना बोकेर हिँडेको छौँ। के योजना चाहियो तपाईँको भूभाग? सुन्नुहोस् न, तपाईँको यो भूभाग विश्वको कुन कुन देशसँग कति कति किलोमिटर जोडिएको छ, त्यो देशको कतिवटा शत्रु राष्ट्रहरू छन्, नेपाल कुन राष्ट्र हो ध्यान दिनुहोस् है। सुन्नुहोस् न, सुन्नुहोस्, सबैभन्दा बढी डर यो देशलाई कुन देशबाट छ सबैलाई थाहा छ होइन?
थाहा छ।
सजिलै तल आउन सकिन्छ। आँट, हिम्मत र साहस र रणनीति लिएर हिँड्नुपर्छ।
कसरी?
ती हाम्रो शत्रु राष्ट्र होइनन्, मित्र राष्ट्र नै हुन्। सबै प्लान छ, सबै यी भन्यो भने त यही आएर मारिदिन्छ अहिले, के गर्नुहुन्छ?
एउटा मैले सामान्य एउटा प्रश्न सोधिहालेँ, कुटनीतिमा न मित्र हुन्छ न शत्रु हुन्छ, यो चाहिँ यथार्थ
अहिले त तत्काल यी सबै दुइटै सदियार शत्रु राष्ट्र हुन्। सुन्नुहोस्, अहिले
आफ्नो फाइदाको लागि हिँड्ने हो, यो चाहिँ मैले बुझेको जानेको सुनेको अब मैले लेखेको किताबमा लेखेको कुराहरू चाहिँ
यी दुइटै सदियार शत्रु राष्ट्र हुन् अहिले। किनभने यो लिपिया धुरा लिपि लेखमा त आफू खुसी निर्णय गर्यो नि त, चाइनाले पनि इन्डियाले पनि। यो विषयमा खोइ स्ट्यान्ड लिएको सरकारले? मलाई तपाईँहरू जम्मा 48 घन्टालाई दिनुहोस्, लिम्बियाधुरा लिपुलेख कालापानी नेपालको बनाइदिन भन्यो नि, तपाईँहरूको अगाडि यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि झुन्डेर मरिदिन्छु
एउटा फेरि यही कुरामा मैले प्रश्न फेरि मैले यही कुरामा प्रश्न सोधिहालेँ।
दाइ। हामी त बस प्रधानमन्त्री भनिरहेको छु, मन्त्रीमण्डल कसरी बनाउने के?
ट्रम्प जस्तो एउटा चाहिँ शासन नै तपाईँको मजाले विश्वको भनौँ न एउटा विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रको नेतृत्व गरेको एउटा व्यक्तिले चाहिँ यस्तै केही मन्तव्यहरू दिँदाखेरि के भन्दाखेरि त्यो खोक्लो मलाई यसो दिनु यस्ता शब्दको जालहरू बुनेको होइन, केही छ तपाईँसँग म्यापहरू भन्दाखेरि भन्दा हुन्छ, केही भने होइन ट्रम्पले।
यो खालि यो तपाईँको यो व्यक्ति चेन्ज हुने, सिस्टम चेन्ज हुने मात्रै होइन, पहिला जनता पनि चेन्ज हुनु पऱ्यो नि त, होइन ल भन्नु त? नियम के हो, के हो सही, के हो गलत, त्यो सबै बुझ्नु पऱ्यो नि त। अब पनि गलत गर्न थाल्यो भने त यो हुने रहेछ भनेर
तपाईँ
मैले भनिसकेको
चेत गरेर
भनिराख्नु भयो
थिएँ तपाईँलाई।
कसको पावर उपयोग गर्ने होइन त
तपाईँ
48
भन्नु?
पढे लेखेको हुनुहुन्छ?
घन्टा भनेर भनिरहँदा 48 घन्टामा के
तपाईँ पढ्नु भएको छ? तपाईँ पढ्नु भएको छ?
डिबेट नगरौँ।
घन्टामा नै के गरिदिन्छ भन्नु न।
म्याप हेर्न सक्नुहुन्छ? नेपालको भूभागमा कतिवटा देशको बोर्डर टाँसिएको छ, उसको कति किलोमिटरको सीमाहरू छ, त्यो देशको सेना कति छन्, उसको संयन्त्रहरू के के छन्, उसले के के गर्न सक्छ, उसका शत्रु राष्ट्रहरू कति छन्, ध्यान दिनुहोस् न, ध्यान दिनुहोस् पहिले, होइन? अनि तपाईँको 1 लाख सेनाले हामी विश्वसँग लड्न सक्छौँ, त्यो प्रुफ गरेर देखाइदिन्छु। हिजो लडेरै बनाएको देश हो यो।